म त आउँछु भन्दा छोरालाई हस्पिटल लगिन गएँ, भर्खर त्यहाँ गेटमा छोडेर अनि उतै उतै कुदेको बाहिर आउनु भनेर। अनि
नमस्कार हजुर, आमरण अनसनमै बस्नुभएको हो? ए, कहिले हिजोदेखि बस्नुभएको होइन? ए, भन्दाखेरि चाहिँ खानेकुराहरू खानुहुन्न?
अस्तिबाट बसेको।
हजुर, अस्तिको दिनबाट बस्नुभएको? ए, अनि यो बलात्कारी चाहिँ महेश बस्नेत भनेर भन्नुभएको छ। हजुरको नाम त शोभा पाठक मलाई थाहै छ, हजुरको नाम मैले पहिले नै सुनेको, त्यसैले चाहिँ के भनेदेखि भनिरहनु परेन। अनि उहाँले चाहिँ कहिले चाहिँ यसरी चाहिँ यो बलात्कार गरे, कहिले?
त्यहीँ देखेर हेर्नु न, मलाई बोल्न गाह्रो भइरहेको।
हजुर? ए।
अनलाइनमा हेर्नु, बलात्कार कहिले गर्यो भन्दा नि एउटा महिला पीडित नभएर आउँछ त उसमा मिडियामा।
ए, भन्दाखेरि चाहिँ के भनेदेखि बोल्नलाई अलिक गाह्रो गाह्रो भइरहेछ। ठिकै छ। हजुरको घर चाहिँ कहाँ पर्यो? हजुर?
धादिङ हो।
धादिङ हो। ए, अहिले स्लाइन पनि राख्नुभएको रहेछ। स्लाइनबाट चाहिँ के भनेदेखि उ गरिराख्नु भएको छ। यो हो स्लाइन। अनि धादिङ। ए, भन्दाखेरि चाहिँ के भनेदेखि उहाँलाई चाहिँ महेश बस्नेतलाई चाहिँ के भनेदेखि यसरी आजभन्दा कहिलेतिर चाहिँ के भने यस्तो घटना चाहिँ कहिलेतिर भएको हो भन्ने कुरा चाहिँ तपाईँको भनाइ चाहिँ के छ?
अनलाइनमा आइसक्यो, म पछि बोल्छु।
ए, अनलाइनमा आइसकेको छ। ए, ओके, हुन्छ, धन्यवाद।